गर्नेछौँ र त्यो वितरण
वाचन गर्न चाहन्छु। स्वदेशवादी अभियान प्रेस वक्तव्य, मिति 2082 9 21 गते। आदरणीय पत्रकार मित्रहरू, जय स्वाभिमान सहितको हार्दिक नमस्कार। नेपाल जो सनातन स्वदेशी प्रज्ञाको केन्द्र र विश्वका सबैभन्दा प्राचीन राष्ट्रहरूमध्ये एक हो, आज गम्भीर अप्ठ्यारो अवस्थामा उभिएको छ। पुराना राजनीतिक दलहरूले आधुनिक राजनीतिको नाममा आयात गरेको उदारवाद र मार्क्सवादको वैचारिकले नेपाललाई राजनीतिक दृष्टिकोणले औपनिवेशिक बनाएको छ, आर्थिक दृष्टिकोणले परनिर्भर बनाएको छ र ज्ञानको क्षेत्रमा विदेशी विचारको मात्र उपभोक्ता बनाएको छ। यस कठिन अवस्थाबाट समाजलाई बाहिर निकाल्ने नाममा आएका नयाँ भनिएका राजनीतिक दलहरूले पनि पारदर्शिताविहीन लेनदेन, होर्स ट्रेडिङ, सत्ता व्यापार र सस्तो लोकरिझ्याइ पपुलिजमको होडबाजीलाई प्राथमिकता दिएका छन्। यसले पुरानो दलहरूभन्दा अझ खतरनाक परिणाम निम्त्याउने स्पष्ट देखिएको छ। राजनीतिमा यस्तो अपारदर्शी लोकरिझ्याइले कुनै पनि बेला देशको सार्वभौमिकता खतरामा पार्न सक्दछ। पुरानो र नयाँ भनिएका दलहरूको गतिविधिले नेपाललाई अझ भयावह अवस्थामा लैजाने चिन्ता आम नेपाली जनमानसमा व्यापक रूपमा फैलिएको छ। यस सन्दर्भमा हामी नेपाली सनातन स्वदेशवादीहरूको तर्फबाट नेपाल राष्ट्रलाई निकास दिने जिम्मेवारी बोध गर्दै स्वदेशवादी अभियान घोषणा कार्यक्रम 2082 माघ 17 गते काठमाडौँमा आयोजना हुन गइरहेको जानकारी गराउँदछ। हाम्रो आह्वानलाई सञ्चारकर्मी मित्रहरूले आम नेपाली जनता सामु विदेशी कूटनीतिक नियोगहरूमा तथा विश्वभरका नेपाली डायस्पोराहरूमा पुर्याइदिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। उक्त घोषणा कार्यक्रममा स्वदेशवादी अभियानले तत्कालै देशव्यापी स्वदेशवादी संवाद यात्रा, पशुपति संवाद, गुरुकुल शिक्षाको पुनर्जागरण लगायतका कार्यक्रमहरू सार्वजनिक गर्नेछ। धन्यवाद। जय स्वाभिमान, जय नेपाल।
सानो कुरामा चाहिँ सुरु गरौँ, सानो जानकारी मात्रै दिउँ भनेर गरे हो। अनि यहाँ केही पत्रकार मित्र हुनुहुन्छ भने खालि मैले चाहिँ एउटा हामी सँगै छौँ भन्नको लागि मात्रै यहाँ म उभिनु परेको हो। आज धेरै नबोलौँ, जे बोल्ने त्यही बेलामा बोल्ला।
वक्तव्य मार्फत र केही मत मार्फत यहाँहरूको बिचमा जुन जाहेर भए, सायद मलाई लाग्छ प्रष्ट नै भइसकेको हुनुपर्छ। अब यो आजको पत्रकार सम्मेलनको विषयमा छोटो मन्तव्य राख्दै यसलाई समापन गरिदिनु हुनको लागि म आजको पत्रकार सम्मेलनका संयोजक डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यूलाई यहाँ निम्त्याउँदछु र म सञ्चालक चन्द्रनारायण थारू यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
पर शुभ भद्रन्त शुभ। आदरणीय पत्रकार मित्रहरू, विशेष गरेर राष्ट्रिय राजनीतिक गुरुकुलको शिलान्यास हामीले एक वर्ष पहिले नै गरिसकेका छौँ र विशेष गरेर आदरणीय सौरभ सर र सूर्य माखिमजी र हाम्रो जो टिमले एकदम सिलेक्टेड पत्रकारहरूलाई बोलाउने भनेर हामीले निर्णय गरेको। वास्तव युट्युब बोलाउने त म 1000 युट्युब बोलाउन सकिन्छ, तर के भयो भने राष्ट्रसभाबाट आउनु भएको छ न्युज उसबाट न्युज अहिले चाहिँ के छ, ट्रेन्ड के छ भने न्युज जति पनि समाचारहरू जान्छन्। साथसाथै माघ 17, आज माघ कृष्ण पक्ष द्वितीय तिथि हो, माघ लागिसकेको हुनाले लुनार क्यालेन्डर अनुसार माघ लागिसकेको हुनाले हामीले कति केही सुरु गरौँ न यो भनेर हामीले सुरु गरेको हो। तर धेरै यो महत्त्वपूर्ण कार्यक्रम माघ महिनाको 17 गते, माघ महिनाको 17 गते हामी सुरु गर्नेछौँ र देशभरि भिन्न भिन्न ठाउँमा अहिले 77 जिल्लामा हाम्रा सङ्गठनहरू एक एक रूपमा, अघि आदरणीय सौरभ सरले भनिसक्नु भएको छ कि एक एक रूपमा हाम्रा विभिन्न प्रकारका कार्यक्रमहरू चलिरहेका छन्। तर मूल विषय के हो भन्दाखेरि काठमाडौँमा हामीले गर्न आँटेको कार्यक्रम चाहिँ राष्ट्रिय राजनीतिक गुरुकुल यसको संयोजन गर्छ। स्वदेशवादी अभियानले यसलाई एउटा आयामलाई अगाडि बढाएर लाने हो। यसका साथसाथै राष्ट्रिय राजनीतिक गुरुकुलको जुन आयाम छ, यो राष्ट्रिय राजनीतिक गुरुकुलमा धेरै प्रकल्पहरू हामीले चिन्तन गरेका छौँ।
त्यस कारणले यसमा सूर्य माखिमजी सहित हाम्रो जुन 11-15 जनाको अहिले टिम भएको छ, यो टिमलाई हामी विस्तार गरेर बढाउँदै लानेछौँ। अहिले हामी लगभग 11 जना जतिको टिम अहिले फङ्सनमा छ। साथीहरू सबै यहीँ हुनुहुन्छ। केही साथीहरू जोडिँदै जोडिँदै जाँदै यो चाहिँ जसरी इन्जिन हुन्छ, इन्जिनमा इन्जिन चलाएपछि डब्बा जोड्दै जाने, त्यो देशभरिबाट जोडिँदै जाँदाखेरि यो विशाल बनेर जान्छ। विशाल बन्छ र बन्ने क्रममा छ। एकदम तीव्रतर रूपमा यो 2-4 दिनभित्र नै धेरै धेरै महत्त्वपूर्ण तरङ्गहरू आएछ देशमा। त्यस कारणले 3000 वर्षदेखि हाम्रो राष्ट्रिय राजनीतिक गुरुकुल बन्द थियो। अब हामीले राष्ट्रिय राजनीतिक गुरुकुललाई औपचारिक रूपमा हामीले सुरु गरेका थियौँ, तर अब चाहिँ सशक्त रूपमा जाने, बाहिर निक्लेरै काम गर्नु पर्यो भनेर चाहिँ याज्ञवल्क्य गुरुकुल जो 3000 वर्ष पहिले एउटा समन्वय गरेर, यो मित्रहरूलाई यति चाहिँ भनौँ, समन्वय गरेर हामीले गुरुकुल नचलाउने, गुरुकुलहरूमा चाहिँ राजनीतिक शास्त्रलाई हामीले चाहिँ याज्ञवल्क्यले सुरु गर्नुभयो, त्यो आचार्य चाणक्यले प्रयोग गर्नुभयो मगधमा। त्यसपछि पछि गुरुकुलहरूलाई हामीले एउटा उसमा एउटा समझदारीमा त्यसलाई चाहिँ स्थगित गरेको। तर अब नहुने रहेछ, देशै नरहने स्थिति आएपछि त्यो फेरि त्यसलाई पुनर्जागरण दिएर फेरि हामीले राष्ट्रिय राजनीतिक गुरुकुललाई अगाडि लानुपर्नेछ, यति भन्न चाहन्छु। र आगामी दिनहरूमा यो राष्ट्रिय राजनीतिक गुरुकुलले एउटा महत्त्वपूर्ण कार्यहरू गर्नेछ। यति भन्दै सबैलाई, विशेष गरेर जति पनि मित्रहरू आउनु भएको छ, कसको नाम लियो लिएन होइन, हामी सबै अभियन्ता छौँ र सबै महत्त्व, बिउ भनेको थोरै हुन्छ, अत्यन्त थोरै हुन्छ बीज, तर त्यो बीजले जुन विस्तार गर्छ व्यापकता दिन्छ सबै साथीहरूलाई। जसको नाम लियो लिएन सबै हृदयमा हुन्छ नि त, किन हाम्रो सबै यो नेपाल हामी सब पत्रकारको पनि हो, कर्मचारीको पनि हो, प्रत्येक नेपालीको हो, किन हामी त यहाँ नेपाली मात्रै छौँ नि। त्यस कारण अभियान सबैको हो। यति भन्दै सबैलाई यो विशेष जागरण पनि हो, आत्मिक जागरण हो, चेतनाको जागरण हो र तन्त्रको जागरण पनि हो। यहाँ हामी विभिन्न तन्त्रका कुराहरू गर्छौँ, यो तन्त्रको जागरण पनि हो। हामी लोकतन्त्र, प्रजातन्त्र, जनतन्त्र, विभिन्न तन्त्रहरू भन्छौँ, तर हामी परम्पराका मान्छेहरू हौँ। हामी चाहिँ एक तन्त्रले अर्को तन्त्रलाई काट्छ, कालो तन्त्र हुन्छ, सेतो तन्त्र हुन्छ, तर वास्तवमा तन्त्रका विभिन्न आयामहरू छन्, त्यसको विषयमा चर्चा गरौँला पछि। तर विषय अहिले चाहिँ भन्ने विषय के हो भन्दाखेरि हामी चाहिँ सात्विक सनातनको उपासक हौँ र सबैलाई विशेष आइदिनु हो, धन्यवाद। र चिया कुकिज लिएर फेरि हामी अन्तर्संवाद गर्दै गर्दै यो चाहिँ बढ्दै जाने हो। अहिलेको अहिले यो सुरुवात हो। हामी पूर्वाङ्ग हुन्छ नि, बिहाभन्दा बिहा त धुमधामले हुन्छ, तर बिहाभन्दा पहिले के हुन्छ भने पहिले पूर्वाङ्ग हुन्छ कि 4-5 जना 10 जना भेला भएर पहिले पूर्वाङ्ग गरिन्छ नि त। पूर्वाङ्ग गरेपछि उत्तराङ्ग चाहिँ विशाल हुन्छ नि। बिहामा जन्ती त कति बोलाइन्छ बोलाइन्छ, हामीले 1000 जन्ती बोलाउँदैछौँ हामीले त। माघ 17 गते त 1000 भन्दा धेरै जन्तीहरू आउँदै हुनुहुन्छ। त्यस कारणले आज त पूर्वाङ्गमा त थोरै एकदम परिवारका सदस्य मात्रै छौँ हामी, केही पत्रकार मित्रहरू परिवारका सदस्य छौँ। परिवार सदस्यले मात्रै बोलाएको, बोलाउनलाई त आह्वान गर्नु नि कति हुन्छ हुन्छ नि, परिवारका सदस्य मात्रै बोलाउँ है, र परिवार सदस्य बढ्दै जाने हो। त्यस कारणले सबैलाई विशेष गरेर धन्यवाद भन्न चाहन्छु। र अब हाम्रो यात्रा आरम्भ भएको छ, यो पूर्वाङ्ग कर्मको आरम्भ हो। अब उत्तराङ्ग त्यसपछि त यात्रा धेरै लामो यात्रा गर्नु छ। अस्तु, सबैलाई धन्यवाद।